पुराना दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीतिबाट उदाएको रासोपाले फागुन 21मा सम्पन्न संघीय प्रतिनिधि सभा निर्वाचनमा 182 सिटको ऐतिहासिक जित निकाल्यो। रासोपामा पूर्ववत सहमति अनुसार नै चैत 13मा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको थियो। शाह नेतृत्वको सरकारले 100 दिन अर्थात् हनिमुन पिरियड पार गरेको छ। 100 दिनसम्म सरकारको काम कारबाहीलाई निहालेर समीक्षा गर्ने प्रचलन छ। विगतका सरकारले पनि 100 दिनमा गरेका उपलब्धिहरू सार्वजनिक गर्दै आएका थिए। बालेन सरकारले पनि शनिबार उपलब्धिहरू सार्वजनिक गर्ने बताएको छ। बालेन सरकारले अघि बढाएको प्रशासनिक सुधार, भ्रष्टाचार छानबिन र खर्च कटौती लगायतका कदममा जनस्तरकै समर्थन छ भने सुकुम्बासी विस्थापन विधि र प्रक्रियामा भने प्रश्न पनि उठेका छन्। सरकारले 2048 देखि यताका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्ति बदर, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट स्ववियु खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सकारात्मक कदमका रूपमा हेरिएको छ। यस्तै मन्त्रालयको सङ्ख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट हटाउने थालनी, कानुन सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानुन संशोधन गृहकार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनीलाई सरकारका सकारात्मक कदमको रूपमा लिइएको छ। यो 100 दिनमा सुकुम्बासी समस्या, अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री शाहले संसदमा दिएको विवादित अभिव्यक्ति, गृहमन्त्री सुदन गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, प्रधानमन्त्रीका सचिवालय र सल्लाहकारको अस्वाभाविक हस्तक्षेप तथा मन्त्रालयहरूमा सल्लाहकार र स्वकीयको भिडलाई सरकारको कमजोरीका रूपमा हेरिएको छ, जहाँ कर्मचारीलाई त्रासमा राख्ने मनोविज्ञान मन्त्रीहरूमा पनि देखिँदैछ। बालुवाटारबाट नभई सिंहदरबारबाटै सरकारी कामकाज सञ्चालन गर्ने, प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालयमै केन्द्रित हुने तथा अनावश्यक भाषण, शिलान्यास र उद्घाटन जस्ता औपचारिक कार्यक्रममा समय खर्च नगर्ने अभ्यासले सरकारले विगतमा भएका विकृतिमा ब्रेक लगाएको छ। तर कानुन र विधि मिचेर काम गर्दा सरकारको गतिमा बेला बेला न्यायालयबाट ब्रेक लागेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी हुने तर कर्मचारी नहुने दुर्गम र उच्च पहाडी हिमाली जिल्लाको समस्या सरकारले हटाएको छ। 150 भन्दा बढी पालिकामा रिक्त रहेको प्रमुख प्रशासकीय अधिकृत सरकारले पूर्ति गरिदिएको छ। पहुँचका आधारमा सिंहदरबार र काठमाडौँमा वर्षौंदेखि अड्डा जमाएर बसेका रैथाने कर्मचारीलाई बाहिर पठाएको छ। सरकार गठन यता सार्वजनिक रूपमै उठेका सबैभन्दा ठूलो प्रश्न सुकुम्बासी व्यवस्थापनको सवाल हो। उपत्यकाका नदी तथा खोला किनारामा बसेका बस्तीमा गत वैशाख 12 देखि सरकारले डोजर चलाएको थियो। प्रतिनिधि सभाको जेठ 17 को बैठकमा हठात समय माग्दै प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूद्वारा उठाइएको प्रश्नमा नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि चौतर्फी विरोध हुँदा पनि उनी संसदमा गएर सच्याउने आँट गरेका छैनन्। बरु राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा बाहिरिने, गणतन्त्र दिवसका दिन सम्बोधन नगरी राष्ट्रपतिलाई दिनेदेखि विधि विधानभन्दा विगतको शैलीलाई क्रमभङ्गताका नाममा केटौलीपन देखाएको आरोप प्रधानमन्त्रीलाई लाग्ने गरेको छ। जनताले रासोपालाई जुन विश्वास र भरोसा देखेर मत दिएका थिए त्यो छलाङ भने देखिएको छैन। बरु जान्नेलाई छान्ने नारा दिएको रासोपा सरकार सांसदहरूका गतिविधि र अभिव्यक्तिले सुध्रिनु पर्ने विश्लेषण भइरहेको छ।
Dream Energy Drink.